दर्शकवृन्द नमस्कार। कार्यक्रम भीमदत्त दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। भीमदत्त दर्पणमा हामी भीमदत्त नगरपालिकाको विकास निर्माण, यहाँको पर्यावरण, शिक्षा, स्वास्थ्य, रोजगारीसँगै भीमदत्त नगरपालिकाले गरेका उपलब्धि र आगामी योजनाको बारेमा चर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा भने हामी भीमदत्त नगरपालिकाले पछिल्लो समय पर्यटन क्षेत्रमा गरेको उपलब्धि, पर्यटन क्षेत्रमा रोजगारीका अवसरहरू सृजना गर्न गरेको प्रयाससँगै पर्यटन क्षेत्रबाट आर्थिक उपार्जन गरेका विषयहरू समेट्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समय खास गरी भीमदत्त नगरपालिका यहाँको चाहिँ सबभन्दा जेठो अथवा पुरानो नगरपालिका, जुन नगरपालिकामा थुप्रो पर्यटकीय सम्भावना छन्। हामीले भन्नुपर्दाखेरि सुदूरपश्चिममा सबैभन्दा बढी पर्यटकीय क्षेत्र भएको नगरपालिका भीमदत्त नगरपालिका हो र जहाँ चाहिँ खास गरी चाहिँ इन्डियाको दिल्ली नजिक, त्यो सँगसँगै चाहिँ हवाई यात्राको हिसाबले पनि धनगढीबाट यहाँ आउने चाहिँ एउटा सम्भावना, दोस्रो चाहिँ अब छोटो समयमा नै महेन्द्रको मजगाउँ विमानस्थल पनि यद्यपि सुचारू हो भने त्यसले थप पहुँच पुर्याउँछ। भनेपछि पर्यटन क्षेत्रको चाहिँ नि प्रवर्धनका लागि, यो क्षेत्रको विकासका लागि के प्रयास भइरहेछ?
होइन, भीमदत्त नगरपालिकाको समृद्धिका आधारहरूमध्ये मुख्य आधारका रूपमा हामीले पर्यटन क्षेत्रलाई लिएका छौँ र पर्यटनका सन्दर्भमा कुरा गर्ने गर्दाखेरि यो क्षेत्र आफैमा समृद्ध छ। केही हामीले वातावरण बनाउनु छ, केही पूर्वाधार बनाउनु छ, केही प्रचार प्रसार गर्नु छ र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आउनका निम्ति वातावरण सिर्जना गर्नु छ। त्यसका निम्ति भीमदत्त नगरपालिकाका सम्भाव्यता क्षेत्रहरू के हुन् त, पर्यटनको विकास कसरी गर्न सकिन्छ त भन्ने हिसाबले हामीले एउटा राम्ररी स्टडी गर्न लगायौँ, विज्ञहरूबाट रिसर्च गर्न लगायौँ। त्यो रिसर्चका आधारमा हामीले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनासहित अगाडि बढ्नुपर्छ र खास गरी पर्यटनलाई चाहिँ व्यवसायीकरण गर्ने कुरा र पर्यटनको उसमा हाम्रो जीवन पद्धतिमा ल्याउने कुरा कसरी विकसित गर्न सकिन्छ। मुख्यतः मैले यहाँको नगरवासीहरूको लागि हेर्छु कि आन्तरिक पर्यटन प्रबन्धनका निम्ति विभिन्न गन्तव्य विभिन्न स्थानहरूमा जानुपर्छ भन्ने मनोविज्ञान जुन रूपले विकसित हुनुपर्ने हो त्यो अझै हामीले गर्न नसकेको अवस्था मैले देख्छु। त्यसको विकास गर्नुपर्नेछ र पर्यटनको क्षेत्रमा खास गरी निजी क्षेत्रलाई कसरी आकर्षण गर्न सकिन्छ र त्यसलाई व्यवसायीकरण गर्ने हिसाबले कसरी जान सकिन्छ र कतिपय क्षेत्रमा हामी पब्लिक प्राइभेट पार्टनरसिपबाट पनि जान सक्छौँ। र जहाँसम्म पर्यटनको सन्दर्भको कुरा यहाँले गर्नुभएको छ, यहाँ पर्यटनको पनि त्यतिकै सम्भावना छ। हामी त्यसैले धार्मिक पर्यटनको पनि त्यत्तिकै सम्भावना छ। हामी पर्यटनका विभिन्न क्षेत्रहरूमा जान सक्छौँ, चाहे कृषि पर्यटनको कुराहरूको जान सक्छौँ, खेल पर्यटनको सम्भावनाका त्यत्तिकै सम्भावनाहरू छन्। यसको समग्रमा कुराकानी गर्ने हो भने प्रत्येक क्षेत्रलाई एकअर्कासँग जोड्ने कुराको लागि हामीले पहिलो बाटो निर्माण गर्नुपर्ने कुरा, त्यहाँको हामीले बाटो निर्माण सँगसँगै पूर्वाधार निर्माण गर्नुपर्ने कुरा। त्यस कारणले ती पूर्वाधार र बाटोहरू बनाइसके पछाडि आवश्यक रूपले पर्यटकहरूलाई आवश्यक आकर्षण गर्नका निम्ति थप केही हामीले गर्नुपर्छ। हामीले भनेका छौँ मुस्कानसहितको हामीले पर्यटकहरूलाई स्वागत गर्ने कुरा। हामी पाहुनालाई आफ्नो घरमा आउँदाखेरि कुन किसिमको हामीले व्यवहार गर्छौँ त, हामी त्यो पर्यटन मैत्री नगर कसरी बनाउने कुरा पनि छ यसका। र कतिपय हामीले भन्यौँ तत्काल केही कुरा सुरु गर्ने हाल्ने, कतिपय त्यसको लागि आधार तयार गर्ने भन्ने कुरामा हामी जानु खोज्दैछौँ। त्यसरी गइरहेको सन्दर्भ छ। पर्यटनको विकास गर्नका निम्ति हामीले के आग्रह गरेका छौँ भने पहिलो कुरा सम्मानजनक यात्रा कसरी गराउन सकिन्छ पर्यटकहरूको, सम्मान मान्छेले खोज्छ। दोस्रो, सहज यात्रा कसरी गराउन सकिन्छ। तेस्रो, सुरक्षित यात्रा कसरी गर्न सकिन्छ। चौथो, हामीले सहकार्य भनेका छौँ, त्यो सहकार्यबाट समृद्धि हुन्छ भनेका छौँ। पर्यटन हामीले S5 भनेका छौँ। पर्यटनको समग्र कुरालाई हेर्दाखेरि यहाँ चाहिँ बहुआयामिक ढङ्गले बहु क्षेत्रले पर्यटनकै कुराकानी गर्दा धार्मिक पर्यटनकै कुराकानी गर्ने हो भने धार्मिक मान्यता अनुसार हामी पूर्णागिरी माताको दर्शन गरिसके पछाडि भारतको जति पनि नागरिकहरू हुन्छन् या नेपालीहरू या अरू पनि पूर्णागिरीको दर्शन गर्नका निम्ति जाने धार्मिक पर्यटकहरू, उहाँहरू सिद्ध बाबाको दर्शन नगरिकन फल प्राप्ति हुँदैन भन्ने मान्यता छ। त्यो मान्यता हो भने त स्वाभाविक रूपले लाखौँको सङ्ख्यामा हामीसँग पर्यटकहरू आइरहेका छन्। त्यसलाई व्यवसायीकरण गर्ने आजको प्रमुख विषय हो।
जो धार्मिक पर्यटकको कुरा हामीले गरिहाल्यौँ, खास गरी चाहिँ सिद्ध मन्दिरमा जो चाहिँ पूर्णागिरीको सबै मास आउँछ त्यो इन्डियाको चाहिँ लाखौँको जो सङ्ख्यामा चाहिँ धर्मावलम्बीहरू आउँछन्। यद्यपि त्यो धर्मावलम्बीहरूलाई चाहिँ हामीले चाहिँ अब झिलमिला ताल हुँदै चाहिँ यो अरू अरू क्षेत्रहरू बाह्रकुण्डसम्म भनौँ, ल्याउन चाहिँ नि एकदम प्रयास त गरिरहेको छ। पछिल्लो पटक खास गरी भीमदत्तले जैविक मार्ग अथवा जैविक धार्मिक पर्यटन मार्ग पनि भनेको छ, त्यसलाई बनाउँदाखेरि एउटा चाहिँ ठुलो सम्भावना चाहिँ देखिएको छ। तर अझै पनि चाहिँ त्यो पर्यटकहरूलाई हामीले चाहिँ अरू अरू गन्तव्यसम्म घुमाउन सकेनौँ। त्यसै धार्मिक पर्यटकीय क्षेत्रहरू छ, विष्णुधाम पनि छ, रौटेलालाई पनि अब धार्मिक पर्यटक पनि मान्छन् त्यो सँगसँगै। भनेपछि यो क्षेत्रमा चाहिँ अब त्यो आउने चाहिँ पर्यटकहरूलाई चाहिँ थप त्यो क्षेत्रमा चाहिँ घुमाउन पुर्याउनका लागि चाहिँ अब कसरी अगाडि बढ्छ, भीमदत्त नगरपालिकाले के योजना बनाएको छ?
त्यही कुरामा मैले कुरा यहाँलाई जोड्दै थिएँ। मैले 5S को कुरा गर्छु। त्यही 5S अन्तर्गतको सहज यात्राको कुरा आउँछ। सहज यात्राको निम्ति त स्वाभाविक रूपले बाटो त चाहियो, पूर्वाधार त चाहियो। पूर्वाधार एक धार्मिक क्षेत्रबाट अर्को धार्मिक क्षेत्रसम्म सहज ढङ्गले पुर्याउने कुरा भयो। सिद्धबाबाको दर्शन गर्नका निम्ति आउने जति पनि पर्यटकहरू छन्, पर्यटक भित्र्याउने मात्रै होइन कि पर्यटकलाई हामी व्यवसायीकरण गरेर कसरी आय आर्जनसँग जोड्न सक्छौँ, कसरी रोजगारीसँग जोड्न सक्छौँ। कतिपय वस्तु निर्यात गरेका वस्तुहरू बिक्री वितरण गरेर त्यसको मुनाफा खाएर मात्रै पनि समृद्धि हुँदैन। स्वयं हामीले उत्पादन गर्ने वस्तुहरूको बिक्री वितरण कसरी गर्न सक्छौँ भन्ने विषयमा नै हामीले बढी जोड दिनुपर्छ। र सिद्धबाबाको दर्शन गर्नका निम्ति आइसके पछाडि हामीले त्यहाँनिर के परिकल्पना गऱ्यौँ त भन्दा बहुसांस्कृतिक सङ्ग्रहालय बनाउनुपर्छ भन्यौँ र प्रदेश सरकारसँग र भीमदत्त नगरपालिकाको साझेदारी जग्गा उपलब्धि भीमदत्त नगरपालिकाले गरेको। अनि त्योबाट हामीले गाई अनुसन्धान केन्द्र भनेका छौँ। गौशाला भन्ने चलन चल्ती गौशाला पनि त्यसलाई गाई अनुसन्धान केन्द्रका रूपमा विकसित गरिसकेपछि धार्मिक मान्यता अनुसार गाई माताको सेवा गर्ने र केही भए पनि गाईलाई हामीले केही कुराको खाद्यान्न दिनुपर्छ भन्ने मान्यता हुनसक्छ। धार्मिक पर्यटन त्यसलाई एउटा एकजना दुईजना रोजगारी सिर्जना गर्न सक्छन्, त्यसबाट अगरबत्ती बनाउन धेरै कुरा त्यसकोबाट उत्पादन गर्न सकिने कुरा छ। र त्यो बाटो हामीले त्यहाँबाट जोडेर गाई अनुसन्धान केन्द्र ल्यायौँ, जुन धार्मिक पर्यटन मार्ग जसलाई चलन चल्तीमा जैविक मार्ग भनेका छौँ। र त्यसपछि त्यहाँनिर कालिकाको मन्दिर छ। त्यो कालिकाको मन्दिरको दर्शन गरिसके पछाडि हामी झिलमिला जाने भन्ने छ। र झिलमिला जानुभन्दा पहिला एउटा हामी अर्को पनि परिकल्पना गरिरहेका छौँ, त्यो म अलि पछि जोड्छु यो सन्दर्भसँग। र झिलमिला जाने, झिलमिलाको दर्शन गरिसक्यो त्यहाँ हामीले कालोपत्रेको काम निर्माण गर्दैछौँ, त्यसलाई सौन्दर्यीकरण गरिरहेका छौँ र परिक्रमा मार्ग बनाएको सन्दर्भ छ र फुट पार्क बनाएको सन्दर्भ छ। हामी विद्युतीकरण गर्नका निम्ति छलफल अगाडि बढाइरहेको छ, विद्युत प्राधिकरणसँग यो कुराकानी गरिरहेका छौँ। र ताराकोट क्षेत्र छ जुन 900 मिटर तल पर्छ झिलमिला तालको, र तालमा हामी सडक लान्नौँ, 900 मिटरभन्दा पहिला नै हामी त्यहाँ सवारी साधनहरू रोक्छौँ र पदयात्राका रूपमा त्यहाँ लैजाने कुरा छ। त्यहाँ धर्मशाला बनाउने कुराहरू पनि हामी अगाडि कुराहरू सारिरहेका छौँ। त्यहाँ पछाडि हामी ताराकोटमा कम्तीमा ध्यान केन्द्र बनाउने हो कि भन्ने कुरा छलफल चलिरहेको छ। ध्यान केन्द्रका रूपमा विकसित गर्ने र पैदल यात्राका रूपमा जाने हो भने ताराकोटबाट भम्केन धाम पनि जाने कुरा, सडक निर्माणको कुरा गरिरहेका छौँ धार्मिक ढङ्गले। होइन फर्केर फेरि मटाइना आउने हो भने झिलमिलाबाट त्यो जैविक मार्गमा आइपुग्छ, जुन धार्मिक पर्यटन मार्ग भने त्यो बाटो भएर हामी सिधै भम्केन धाममा पुर्याउने, जहाँ नेपाल आमाको 75 फिट अग्लो मूर्ति बन्ने काम चाहिँ अगाडि बढेको सन्दर्भ छ। त्यहाँ दर्शन गरिसके पछाडि हामी हाम्रो विष्णुधाम, साकेत धाम जुन भन्ने छ त्यो विष्णु मन्दिरमा पुर्याउने कुरा छ विष्णुधाममा। त्यस पछाडि साकेत धाममा जुन लामो चर्चाको विषय पनि छ, त्यहाँ पहिला पनि ठुलो कोटी होम भएको सन्दर्भ छ। त्यहाँ अहिले पनि हामी योग भवन बनाउँदैछौँ, त्यसको पूर्वाधार बनाइरहेछौँ र हामी त्यसको परिक्रमा मार्ग बनाएको सन्दर्भ छ, पार्किङ बनाएको सन्दर्भ छ। र त्यो बाटोबाट सिधै हामी बाह्रकुण्डको कुरा गर्छौँ। बाह्रकुण्डमा ल्याउने, बाह्रकुण्ड भएपछि त्यहाँ मणिद्वीप धाम पनि अहिले बनिरहेको सन्दर्भ छ। त्यहाँ भीमदत्त नगरपालिका पूर्वाधारमा सहयोग गरिरहेको छ। बाह्रकुण्डको दर्शन गरिसके पछाडि रौटेला जुन बैजनाथ हुन्, बैजनाथबाट त्यहाँ दर्शन गर्ने कुराकानी गरिरहेका छौँ। र बैजनाथमा पनि त्रिशूल पार्क निर्माण भएको छ। हाम्रो भीमदत्त नगरपालिका 19वटा वडा, 19 वडा को प्रतीक हुने गरी त्यहाँ त्रिशूल पार्क निर्माण गरेको छ। त्यो त्रिशूल पार्कमा रौटेलामा गइसकेपछि त्यसपछि बजारमा रहेको हाम्रो सिद्धनाथ मन्दिरमा पुर्याउने, सिद्धनाथ मन्दिरमा दर्शन गरिसके पछाडि यहाँका शिवधाम क्षेत्र लगायत यहाँका जति पनि धार्मिक क्षेत्रहरू त्यहाँ दर्शन गराउने, त्यस पछाडि स्वाभाविक रूपले गड्डा चौकी भएर फिर्ता हुने वा अब टनकपुर ब्यारेज भएर टनकपुर पुल भएर फिर्ता हुने, बर्मदेवबाट फेरि त्यो हामीले अप्सनका रूपमा त्यसरी विकास गर्दैछौँ। र दीर्घकालीन रूपले हामीले के सोच बनाएका छौँ भने प्राचीन मन्दिर जुन खल्लामा छ सिद्ध बाबाको दर्शन, त्यो हामी महाकाली कोरिडोर हुँदै बाटो जोड्ने भन्ने किसिमको सङ्घ सरकारको काम अगाडि बढेको छ र ट्र्याक खोल्ने कुरा, सडकको स्तरोन्नति गर्ने कुरा भीमदत्त नगरपालिकाले गरेको छ। खल्लामा रहेको मन्दिरको दर्शन गराउने कुरा गरिरहेका छौँ। र त्यस पछाडि कौवानी क्षेत्र, खास गरी जहाँ कौवानी क्षेत्र छ त्यो कौवानी क्षेत्रमा यो साइलेन्ट रिभर जुन नबोल्ने नदीका रूपमा पनि लिन्छौँ, त्यसको धार्मिक मान्यता अनुसार पूर्णागिरी माता र सिद्ध बाबाका बिचमा संवाद हुनका निम्ति पानीको जुन आवाजले जुन डिस्टर्ब हुन्छ त्यो कुरा हुनु हुँदैन भन्ने धार्मिक मान्यता अनुसार त्यो क्षेत्रमा बहँदाखेरि मैले आवाज निकाल्दैन भनेर महाकालीले भनेको भन्ने किंवदन्ती धार्मिक मान्यता छ। त्यस्तो भने त्यो ठाउँमा पुगाउने, त्यो ठाउँमा त्यही ठाउँमा हामीले स्नान गृह बनाउने, खास गरी त्यो धार्मिक मान्यता हिसाबले हामीले जति पनि धार्मिक मान्यता छ महाकाली स्नान घटाउने कुरा, स्नान घाट बनाउने कुराको निम्ति मास्टर प्लान बनाएर हामी अगाडि बढ्दैछौँ। र मैले भीमदत्त नगरपालिकाको तर्फबाट विनम्रतापूर्वक आग्रह गरेको छु र पत्राचार पनि भएको छ परराष्ट्र मन्त्रालयमा। हामीले झोलुङ्गे पुल, दीर्घकालीन पक्की पुलको कुरा गरे हो, यदि अहिले तत्काल भने झोलुङ्गे पुल बनाउने साइलेन्ट रिभरबाट जो चरण मन्दिर भन्ने छ पारिपट्टि, र जब हामी झोलुङ्गे पुल बनाउँछौँ ब्रह्मदेव भएर सिधै हाम्रो पर्यटकहरू पूर्णागिरी माताको दर्शन गर्दाखेरि त्यो बाटो भएर जान्छन् र त्यो बाटो भएर जाँदाखेरि तपाईँको स्वाभाविक रूपले पूर्णागिरीको दर्शन गर्ने हुन्छ र त्यसै सिद्धबाबाको दर्शन गर्न आउँछन्। र त्यो बाटो यदि हामीले त्यसरी झोलुङ्गे पुल बनाउन पायौँ भने हामीले भारतको बाटो प्रयोग कम गर्नुपर्ने हुनसक्छ र यताबाट धेरै रोजगारी सिर्जना गर्ने मैले त्यो सम्भावना देखेको छु, एउटा त्यो कुरा। र धार्मिक पर्यटन मार्गकै विकाससँग गर्दा जैविक मार्गको जुन कुरा उल्लेख गर्नुभयो, जैविक मार्गको लागि हामीले भर्खरै नगरसभाबाट निर्णय गऱ्यौँ कि हामीले भीमदत्त नगरपालिका लगायत विभिन्न पालिकाहरू अन्तर्गत रहेका तालहरू छन् त्यो ताललाई जोड्ने र नदी जोड्ने। त्यस कारणले हामीले ब्रह्मदेव क्षेत्र, प्राचीन ब्रह्मदेव खल्लामुसिटीबाट र झिलमिला ताल हुँदै विभिन्न तालहरू जोड्दैखेरि घोडाघोडी ताल हुँदै कर्णाली नदीसम्म पुर्याउने, त्यहाँ पक्की संरचना बन्दैन। जो जैविक जुन बाटो छ, जैविक सडक, जैविक मार्गको जो परिकल्पना छ त्यो परिकल्पना समेतको हामीले कुराकानी गरेका
छौँ। त्यसको बारेमा चाहिँ जसरी मैले धार्मिक पर्यटककै कुरा गर्दाखेरि उत्तरी क्षेत्र पुरै धार्मिक करिडोरकै रूपमा चाहिँ विकास भइसकेको छ, भीमदत्तले थुप्रो काम पनि गरेको छ पछिल्लो पटक। र त्यो सँगसँगै जस्तो ऱ्याफ्टिङको पनि एक दुईचोटि चाहिँ खास गरी परीक्षणको रूपमा चाहिँ ऱ्याफ्टिङको पनि त्यहाँ उद्घाटन भइसकेको छ। अब ऱ्याफ्टिङलाई त्यो सँगसँगै जोडेर चाहिँ व्यावसायिकरण ढङ्गले अगाडि लैजानका लागि के योजना त्यसरी अगाडि बढेको छ भीमदत्तको?
हो, महाकाली नदीलाई बहुपयोगको सिद्धान्त भीमदत्त नगरपालिकाले भनेको छ। महाकालीलाई केवल विद्युत उत्पादन गर्नका निम्ति वा नहर प्रणालीका मार्फत सिँचाइको लागि मात्र होइन, अरू कुराहरू पनि त्यसमा गर्न सकिन्छ। हामी महाकालीलाई अहिले जुन रूपमा सिँचाइ प्रणालीका निम्ति प्रयोग गरिरहेका छौँ र सँगसँगै हामी नदीजन्य पदार्थका रूपमा आय आर्जनको एउटा क्षेत्र बनाइरहेका छौँ र त्यो सँगसँगै हामीले त्यसबाट ऊर्जा निकाल्ने कुराको निम्ति हामी बिजुली प्राप्त गरिरहेका छौँ। त्यसका थुप्रै कति समान भयो कति असमान भयो भन्ने विषय अलग चर्चाको विषयवस्तु हुनसक्छ, यसमा अलगै छुट्टै छलफल गरौँला। तर पनि हामीले महाकालीको बहुपयोग गर्ने कुरा, रोजगार सिर्जना गर्ने सन्दर्भमा जो कुरा यहाँले राख्नुभयो, रोजगार सिर्जना बहुपयोग अन्तर्गत हामी ऱ्याफ्टिङको सफल परीक्षण गरिसके पछाडि दुईपटक हामीले त्यसको सफल परीक्षण गऱ्यौँ। एकपटक पहिला सम्भव भयो, त त्यसपछि माथिल्लो एरियाबाट पनि सुरु गऱ्यौँ। पहिला बाटो थिएन, हामीले अहिले साइलेन्ट रिभरबाट सुरु गऱ्यौँ। अरू पालिकासँग पनि सहकार्य गरेर हामीले भनेका छौँ कि अरू पालिकासँग रहेका धार्मिक स्थलसँग पनि जोड्छौँ। उदाहरणको निम्ति हामीले परशुराम नगरपालिका र भीमदत्त नगरपालिकाको भगिनी सम्बन्ध स्थापना भएको छ, खास गरी चुरे संरक्षण लगायतका वन वातावरण सँगसँगै धार्मिक पर्यटनका सन्दर्भमा त्यो महाकालीको बहुपयोग सिद्धान्त अन्तर्गत पनि पर्छ कि हामी ब्रह्मदेवदेखि परशुराम घाटसम्मको धार्मिक यात्रा चलाउन सक्छौँ। र त्यो ऱ्याफ्टिङ सञ्चालन गर्ने कुराको लागि हामीले 10वटा युवाहरूलाई सुर्खेतमा तालिम पनि दिइसकेको सन्दर्भ छ र त्यसलाई व्यवसायीकरण गर्नका निम्ति हामी सबैसँग आग्रह गऱ्यौँ, चाहे कटेज बनाउने कुरा होला, चाहे होमस्टे बनाउने कुरा होला या कृषि फर्महरू तयार गर्ने कुराहरू होला, त्यो हामी आग्रह गरिरहेका छौँ। र त्यो सँगसँगै त्यहाँनिर हामी रक गार्डनको कुरा गरिरहेका छौँ, रक गार्डन बनाउने कुरा। र अब जो बालुवा त्यहाँ छ, बालुवा केवल निर्माण सामग्रीका लागि मात्र उपयोग होइन, अनि पानीमा जाने, नुहाउने र अनि त्यो बालुवामा खेल्ने किसिमको विदेशतिर पनि यहाँले देख्नुभयो, समुद्रको किनारतिर गर्नुभयो भने ती नदीजन्य पदार्थलाई पनि हामी पर्यटकसँग जोड्न सकिने सम्भावना छन्। हामी रक गार्डनको कुरा गरिरहेका छौँ, हो, बीच भलिबलको कार्यक्रम गर्न सकिन्छ, थुप्रै थुप्रै कुराहरू हामी त्यहाँ गर्न सक्छौँ।
बीच भलिबल लगायतका यस्तो गेमहरू पनि गर्न सकिन्छ,
त्यस कारण महाकाली नदीको बहुपयोगको कुरा गरिरहेका छौँ, त्यसै माछाबाट आय आर्जन गर्ने कुराहरू गरिरहेका छौँ। अब त्यो क्षेत्रमा लिफ्ट सिस्टमबाट सिँचाइ गर्न सकिन्छ कि भन्ने कुरा पनि हामी गरिरहेका छौँ। र जहाँसम्म यहाँले ऱ्याफ्टिङको कुराकानी गर्नुभयो, मैले खास गरी भारतीय पर्यटकहरूलाई त्यहाँ आकर्षण गर्न सकिन्छ भन्ने छ। दिल्ली 350 किलोमिटर हो या अरू सहर पनि हामीलाई नजिक छन्। र मैले अघि धार्मिक दृष्टिकोणले पवित्र ढङ्गले हरिद्वारमा नुहाउनुभन्दा महाकालीमा नुहायो भने बढी फलप्राप्ति हुन्छ भन्ने मान्यता पनि छ। अहिले शनिबार बेलुका दिल्लीबाट या कुनै अरू सहरबाट ट्रेनमा बस्ने, ट्रेन पनि द्रुत गतिका साथ आइराखेको सन्दर्भ यहाँले थाहा छ यहाँलाई। त्यो आएपछि अनि शनिबार बेलुका आउने, आइतबार उनीहरूको बिदा हुन्छ, आइतबार दिनभरि ऱ्याफ्टिङ गर्ने, आइतबार बेलुका फेरि आफ्नो सहरतिर फर्किने भनेपछि महाकालीमा ऱ्याफ्टिङको तमाम सम्भावना छ। र महाकाली तल खास गरी जहाँ हाम्रो दोधरा चाँदिनीसँग हाम्रो सीमा जोडिएको छ त्यहाँ नौका विहार गराउन सकिने सम्भावनाहरू छ। र महाकाली पक्की पुल बन्दैछ र महाकाली पक्की पुल बनिसक्यो त्यसलाई हामी सौन्दर्यकरण गर्छौँ। महाकाली किनारमा अरू होमस्टेदेखि लिएर त्यस्तो विभिन्न कटेजहरूको निर्माणको लागि पनि व्यवसायसँग हामी आग्रह गरेका छौँ। पब्लिक प्राइभेट पार्टनरसिप वा निजी क्षेत्रले आकर्षण हुनु पऱ्यो भनिरहेका छ। र अहिले एरियाको हिसाबले नैनीतालभन्दा पनि ठुलो छ, लम्बाइ चौडाइ ठ्याक्क नमिल्ला, त्यहाँ आइसल्यान्ड समेतको त्यहाँ बनाउने भन्ने कुरा छ। यसले पनि रोजगारी सिर्जना महाकालीबाट हामी प्राप्ति गर्न सक्छौँ, समृद्धिको एउटा आधार बनाउन सक्छौँ भन्ने नै हो रामसिंहजी।
मेयर साहब, यसरी अब अहिले हेर्दाखेरि भीमदत्तको ठ्याक्कै उत्तरी क्षेत्रमा धार्मिक करिडोर देखिन्छ, त्यसै गरी चाहिँ दक्षिणी क्षेत्रमा पर्यटकीय थुप्रै स्पटहरू देखिन्छ। हामी जस्तो शुक्लाफाटाको कुरा गरौँ, पारसिंहमा सबभन्दा संसारकै सबभन्दा ठुलो झुन्ड देखिन्छ। त्यसै गरी झोलुङ्गे कुरा छ, तपाईँहरूले पार्क निर्माणको काम पनि करिब करिब सुरु गरिसक्नु भएको छ। भनेपछि त्यो सँगसँगै जसरी महाकाली पुलको लेन पाउन्डको कुरा आयो, त्यो सँगसँगै जसरी पर्यटन मार्ग पनि बनाएको छ भीमदत्त नगरपालिकाले। भनेपछि अब खास गरी यो क्षेत्रलाई पर्यटकीय हिसाबले चाहिँ डेभलपमेन्ट गर्न प्लान के छ एउटा कुरा, र दोस्रो कुरो चाहिँ खास गरी अब यो शुक्लाफाटाको कुरा गर्दाखेरि शुक्लाफाटामा त्यत्रो चाहिँ नि अब भनौँ न पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्र छ, बार्सिङमा ठुलो झुन्ड देखिने मान्छेहरू एकदम आकर्षण गर्न सकिने क्षेत्र छ, तर पनि अझै पनि हामीले पर्यटक भित्राउन सकेका छैनौँ। भीमदत्तले यो विषयमा चाहिँ नि कसरी योजना अगाडि बढाएको छ, के सोचेको छ?
होइन, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज त यो खुला विश्वविद्यालय हो भनेको छौँ हामीले। र शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट धेरै कुराहरू को लागि सम्भावनाहरू छ। त्यसलाई हामी रिसर्च गर्नका निम्ति बाहिर विदेशीहरू विभिन्न मान्छेहरू बोलाउन सक्छौँ, त्यसको आफ्नै महत्त्व छ। र अहिले भीमदत्त नगरपालिकाको नगरसभाबाट हामीले बारसिंहलाई ब्रान्ड बनाउने हामीले घोषणा गरेका छौँ। बारसिंहहरूको धेरै प्रचार प्रसार गर्ने भनेका छौँ। र शुक्लाफाटाको जुन घाँसे मैदान छ, ठुलो घाँसे मैदानका रूपमा छ र घाँसे मैदानमा जुन 2000 भन्दा पनि बढी एकैचोटि बारसिंहे देखिन्छन्, त्यो बिरलै अरू ठाउँमा त्यो सम्भव छैन। एकै ठाउँमा बारसिंहे एउटै पार्कभित्र त्यहाँ बाघ पनि हुने, त्यहाँ चाहिँ गैँडा पनि हुने, त्यहाँ त्यसै गरी हाम्रो बाघ हात्तीदेखि लिएर सयौँ प्रकारका प्रजातिका चराचुरुङ्गीहरू हुने, पुतलीकै पनि त्यो हेर्नुहुन्छ भने त्यही किसिमको त्यो छ, अनि रुख बिरुवाको गर्नुहुन्छ भने त्यही हिसाबको छ। त्यस कारण विभिन्न क्षेत्रको त्यहाँ एकै निकुञ्जमा त्यसो काहीँ पनि छैन। यो नेपालको बिरलै ठाउँमा हुन्छ। कृष्णसार पनि यहाँ भएको सन्दर्भ छ। हो, त्यहाँ त्यसको विकास र प्रचार प्रसार कसरी गर्न सकिन्छ महत्त्वपूर्ण एउटा कुरा त्यो नै हो। त्यसका निम्ति हामीले शुक्लाफाटा पर्यटन महोत्सवको आयोजना गरिरहेका छौँ सरोकारवालाको सबैको साझेदारीमा। खास गरी अहिले शुक्लाफाटाको प्रमुख जुन कार्यालय छ त्यहाँबाट घाँसे मैदानसम्म जानका निम्ति पानी पिच बनाउनुपर्छ, बाटोको त्यहाँ चाहिँ स्नोतरी गर्नु जरुरी छ। त्यो सँगसँगै अरू क्षेत्र त्यहाँ विभिन्न रानीताल होला, अरू तालहरू छन्, त्यो तालमा सहज ढङ्गले कसरी पुग्न सकिन्छ त्यो बाटोको पूर्वाधारको कुराहरू छ। र जुन त्यहाँबाट बागफाटा जहाँ आउनका निम्ति बिचमा पुल आवश्यकता छ, पुल बनाउने कुराहरू भनेका छौँ। र त्यसको दीर्घकालीन रूपमा काम गर्ने हो भने हामीले त्यो एक अर्का पालिकाहरूसँग जोड्नु जरुरी छ। त्यस कारण शुक्लाफाटा पर्यटन मार्गको कुरा गऱ्यौँ हामीले। झोलङ्गे पुलबाट बागफाटासम्म हामीले बाटो निर्माण गरिरहेका छौँ। कालोपत्रको काम सुरु भएको छ। बागफाटा भनेको बाघले पानी खाने ठाउँका रूपमा भएको हुनाले बाघ हेर्नका निम्ति हामीले वातावरण बनाइदियौँ भने विदेशी तथा आन्तरिक जति पनि छन् बाह्य आन्तरिक पर्यटकहरूलाई हामी यहाँ ल्याउन सक्ने सम्भावना छ। त्यसो भने प्रवेशद्वारका रूपमा मुख्य प्रवेशद्वार चाहिँ मजगाउँमा हुने नै भयो, तर प्रवेशद्वारका रूपमा जसरी हाम्रो हात्तीसारमा छ त्यसै प्रवेशद्वारका रूपमा हामीले बागफाटामा पनि मालबेलामा पनि राख्नुपर्छ भन्ने प्रस्तावित गरिरहेका छौँ। र हामीले विगतमा सबै नगरपालिकाको प्रमुखहरू, जिल्ला समन्वय समिति प्रमुख समेत हाम्रो उपस्थितिमा हामीले बेलडाँडीबाट पनि प्रवेशद्वारको कुरा गरेका छौँ। सम्भवतः बेलडाँडीमा स्वीकृत भएको छ र बेलडाँडीबाट त्यो जोड्ने कुरा, बेलडाँडीबाट यदि त्यो कुराकानी गऱ्यौँ भने धनगढी क्षेत्रमा आउने कैलालीको र अनि त्यो पुनर्वास क्षेत्र दक्षिण क्षेत्रको सबैलाई नजिक बाटो चाहिँ त्यो हुन्छ, त्यहाँभित्र प्रवेश ल्याउन सकिन्छ भन्ने कुराको छ। र नजिक नजिक रिसोर्टका कुराहरू सम्भावना गर्नुपर्छ भनेका छौँ। र अर्को हामीले जहाँ झोलङ्गे पुलमा जति पनि पर्यटकहरू आउँछन् ती पर्यटकहरूलाई हामी कम्तीमा शुक्लाफाटाको प्याकेजहरू बनाउन सक्छौँ। छोटो समयहरूको लागि आउनका निम्ति हामी जमनघाडीमा लान सक्छौँ। जमनघाडीमा हरिण हेर्न सकिने, तमाम चितलहरू हेर्न सकिने सम्भावना छ। अनि त्यहाँ होमस्टे पनि नजिक बनाउने, मगर होमस्टे बनाउने र अनि हामी थारू होमस्टे पनि छ। र हामीले 5 बिघा करिब करिबमा पार्क पनि बनाइराखेका छौँ झोलङ्गे पुल तल चाहिँ, त्यो पार्कमा पनि आउने र त्यहाँ मयुर पनि हेर्न सकिन्छ, छोटो समयको निम्ति जान सकिने कुरा। र कहिलेकाहीँ अनि मर्निङ वाक या घुम्ने कुरा हो भने त्यो पनि त्यस्तो पनि ट्रेकहरू बनाउनुपर्छ हामी भनेको छौँ। सुरक्षित राख्ने कुरामा हामी अलिकता सुरक्षाका जङ्गली जनावरबाट त्यो डर नहोस् भन्ने हिसाबले केही कुरा प्रबन्ध गर्नुपर्छ, तर त्यो गर्न सकिन्छ भन्ने मैले विज्ञ साथीहरूले भन्नुभएको छ। र जुन पार्कको जुन खास गरी त्यसको मुख्य कार्यालय छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अफिस छ, त्यो फेरिफेरिमा धेरै जङ्गली जनावर, हिंसक जनावरहरू आउँदैनन्। त्यसमा हो भने हामी एउटा चिडियाखाना, ओपन चिडियाखाना बनाउन सक्छौँ। हामी जसरी जुन घाइतेहरू हुन्छन् उनीहरूको उपचार गर्नका निम्ति पनि हामीले त्यहाँ केही ठाउँहरू राख्न सक्छौँ। तर नजिक एरियामा त तपाईँले धेरै भित्र त हामी पुग्न सक्दैन, त नजिक पनि त्यहाँ गोही राखेको छ, हात्ती राखेको छ, गैँडा राखेको छ। पर्यटकहरूलाई त सबै टाइम नहुन सक्छ नि, जङ्गलमा जानका निम्ति 2-3 दिनको समय लाग्न सक्छ, एक दिनको समय लाग्न सक्ला। छोटो पिरियडको लागि आउने मान्छेहरूलाई त नजिकैबाट त्यसको अवलोकन गराएर फिर्ता गराउन सकिन्छ। त्यसो हो भने यसको लागि यसका धेरै आधारहरूको एउटा तयार गरौँ र त्यसमा साझेदारी गरौँ भनेर मैले पटक पटक सम्बन्धित निकायका प्रमुखहरूसँग मिटिङ पनि छलफल गरेका छौँ। र हात्तीको दरबन्दी नभएको भन्नाले हात्तीको दरबन्दी बढाउने कुरा र हात्तीको दरबन्दी बढेपछि हामी हात्ती सफारी गराउन सक्छौँ। झोलुङ्गे पुलदेखि जमुन घाटीदेखिसम्म हात्ती सफारीको कामहरू गर्न सकिन्छ पर्यटनको विकास सँगसँगै। र विभिन्न त्यहाँ त्यो क्षेत्र समेटेर एउटा त्यहाँ हामी किन प्रदर्शनी हल नराख्ने त, प्रदर्शनी हल राख्न सकिन्छ। त्यहाँ विभिन्न चराचुरुङ्गी सबै जनावर सबै कुराहरू वेशभूषाको राखेर एउटा सङ्ग्रहालय बनाउन सकिन्छ। एउटा त्यो सङ्ग्रहालयको लागि पनि बनाउन दीर्घकालीन रूपमा जानुपर्छ भन्ने छ भने अब घाँसे मैदानमा जुन किसिमको अहिलेसम्म रहेको जुन घाँस छ त्यो घाँसलाई आय आर्जनसँग जोड्नु पर्यो। हामी डढाएर गर्छौँ त्यो होइन, त्यसलाई कच्चा पदार्थका रूपमा ल्याएर त्यसलाई पेपर मिल बनाउनमा सप्लाई गर्न सकिन्छ, त्यसमा आय आर्जन गर्ने कुरा हो। त्यस कारणले बकैनो भन्ने लगायतका केही काठहरू छन्। र म अस्ति थारू होमस्टेमा जाँदाखेरि एकजना स्वयं चितवन जानुभएर चाहिँ 1-2 दिन हेरिसकेपछि आफू बनाइरहनु भएको थियो, त्यहाँ हात्ती बनाएर गैँडा बनाइरहनु भएको थियो, गोही बनाइरहनु भएको थियो काठका उनीहरू। भोलि हामीले चितल खास गरी बारसिंहलाई नै ब्रान्ड भनेका छौँ भने भोलि त्यो कुरा पनि बनाउन सकिन्छ। त्यसबाट जनताको जीवनस्तर अगाडि बढाउन सकिन्छ। र त्यो पेरिफेरीमा रहेका जति बफर जोन छ, खास गरी मध्यवर्ती क्षेत्र, त्यहाँको जनताहरूको जुन हाम्रो यो अन्न बालीहरू लगाइरहेका छौँ त्यसबाट जङ्गली जनावरबाट जुन विनाश भइरहेको छ त्यो कुरा जङ्गली जनावर र जनताको बिचको जुन द्वन्द्व छ त्यसलाई हल गर्नका निम्ति जडीबुटी र अरू आय आर्जनका कुराहरू बनाउन सक्ने, ठाउँ ठाउँमा माछा पालनदेखि लिएर अरू कामहरू पनि गर्न सकिन्छ। त्यस कारणले जनताले स्वयं यो पार्क मेरो हो र मैले यसको जोगाउनुपर्छ, यो जोगाएपछि मेरो रोजगारी सिर्जना हुन्छ र रोजगारीबाट मेरो समृद्धि हुन्छ, मेरो मुलुकको समृद्धि, नगरको समृद्धि हुन्छ भन्ने भावनाका साथ हामीले कसरी त्यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जनताको मन भावना जोड्ने हो भन्ने कुरा छ। म एउटा कहिलेकाहीँ उदाहरण दिने गर्छु कि आज तपाईँहरूले नैनीताल, हामी कसैले नैनीताल पुरिदिन्छौँ भनेपछि के हुन्छ त्यहाँ? नैनीतालले कतिजनाको समृद्धि ल्याएको छ। यदि नैनीताललाई पुरिदिन्छ भने के हुन्छ? जनता कुन रूपले त्यसले आक्रोश व्यक्त गर्ला? तर आज शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कुनै जनावर या कुनै त्यहाँ हानि नोक्सानी हुँदाखेरि जनता त्यो रूपले उठ्छ कि उठ्दैन? उठिरहेको छैन। हिजो शिकार आरक्षको मनोविज्ञानबाट अनि शुक्लाफाटाको विकास गर्न सकिन्छ? त्यो सम्भव छैन। त्यस कारण आज परिवर्तित अवस्थामा त्यही किसिमको जनताको जीवनस्तर र जनताको रोजगारीसँग जोड्यो भने जनताले आफै त्यसको सुरक्षा गर्छ। त्यसको समग्र विकासका निम्ति हामीले अब त्यहाँ एयरपोर्ट सञ्चालन गर्नु जरुरी छ। हामी त्यो सहलागानीमा अगाडि बढाउँछौँ। अर्को प्रवेश शुल्क गर्ने कुरा जो छ अलिकता महँगो भयो भन्ने कुरा छ, त्यो कुराको लागि हामी छलफलमा छौँ। र त्यहाँ जाँदाखेरि जुन मैले अघि 5S को कुरा गरेको छु त्यो 5S को कुरा त्यहाँ पनि लागू हुन्छ। र दोस्रो हवाई भाडा जो छ, विदेशी पर्यटकहरू यहाँ आउँदाखेरि जुन किसिमको डलरमा फी गर्ने, महँगो फी, महँगो जुन टिकटको तिर्नुपर्ने जो छ त्यो कुराले गर्दाखेरि काठमाडौँबाट आउने जति पनि काठमाडौँ भएर आउने विदेशी पर्यटक या हाम्रो हवाई मार्ग प्रयोग गर्ने उनीहरू यहाँ आउनका निम्ति अत्यन्त महँगो छ। तर पनि यो प्रभावित भने पनि हामी दीर्घकालीन सोचका सहित गयौँ भने अगाडि बढ्न सकिन्छ। र मुख्यतः अब जिम कार्पेट र दुधवा नेसनल पार्कसँग पनि यसलाई हामी जोड्न गयौँ, जोडेर जान सक्यौँ भने भारतका जति पनि हामी ट्राभल्स एजेन्सीहरू छन्, निजी क्षेत्र जति छ उहाँको सहकार्यबाट अगाडि बढ्न सकिन्छ। 48देखि 55 वर्ष करिब बिचको 50-55 वर्षको उमेरको एकजना कार्यपालिका सदस्य हुनुहुन्थ्यो। यहीँ जन्मिनु, यहीँ हुर्किनु भयो, बिहा भयो, छोराछोरी पनि भइसकेका छन्। तर उनी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भने थाहा चाहिँ थियो, जानु चाहिँ कहिले भएको थिएनन्। त्यस कारण आन्तरिक पर्यटकलाई बढी जोड दिने। र दोस्रो हामी कुरा के कहाँनिर सोच्दैछौँ भन्दाखेरि हाम्रो जुन स्थानीय पाठ्यक्रम छ, स्थानीय पाठ्यक्रममा अब सानैदेखि बालबालिकाहरूलाई यहाँका पर्यटनका सम्भावनाका क्षेत्रहरूको बारेमा स्थानीय पाठ्यक्रममा समेत यी कुराहरू समेटेर जानुपर्छ भनेर भीमदत्त नगरपालिका लागिरहेको छ।
मेयर साहब, जसरी अब अहिले जैविक मार्गले धार्मिक कोरिडोरलाई एउटा चेनको रूपमा चाहिँ जोडेको छ, त्यसै गरी जो पर्यटन मार्ग बन्दैछ नि त्यसले चाहिँ महाकाली पुल, झोलङ्गे पुल लगायत चाहिँ पार्क, त्यसै गरी चाहिँ शुक्लाफाटा हुँदै के छ त्यसले चेनको रूपमा जोड्छ अथवा सीमित क्षेत्रमा चाहिँ?
अनि पुरै यसले जोड्छ।
के 83 किलोमिटर करिब करिब भन्दा बढी छ यो। मैले यहाँलाई आग्रह गरेँ, जुन त्रिशुल पार्कको कुरा गरेँ, शिवको कुरा गरेँ, बैजनाथमा शिव हुन्, त्यहाँ हामीले बाट सुरु गऱ्यौँ 1 नम्बरबाट धार्मिक पर्यटन मार्ग, जुन जैविक मार्ग भन्ने चलन चल्ती हामी त्यो भनिरहेका छौँ। र त्यहाँबाट बाटो सुरु भएर 15.3 किलोमिटर त्यो बाटो छ, 18 देखि 22 मिटर चौडा छ। त्यो 1 नम्बरबाट जुन चुरे क्षेत्रसँग जोडिएको भाबर क्षेत्र, धार्मिक वन दुईटा र 8वटा सामुदायिक वन, र त्यो बाटो 1 नम्बर, 3 नम्बर, 7 नम्बर, 8 नम्बर, 10 नम्बर, 9 नम्बर भएर बर्मदेव पुग्छ। बर्मदेवबाट हाम्रो माथिको खल्ला मुसेटीको कुरा मैले अघि गरिसकेँ, महाकाली कोरिडोर हुँदै त चाहिँ त्यो तिङ्करसम्म जाने कुरा होला, त्यो गइराखेको छ। अरू जब हामी बर्मदेव आउँछौँ, बर्मदेवबाट सिधै महाकाली कोरिडोरलाई, बर्मदेव तिङ्कर होइन, महाकाली कोरिडोरलाई हामीले दोधरा चाँदनी, गड्डा चौकी, बर्मदेवबाट जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले बर्मदेव क्षेत्रबाट अब हामी गड्डा चौकीसम्म बाटो को काम अगाडि बढाएका छौँ। अब गड्डा चौकी आइसकेपछि यहाँलाई थाहा छ कि त्यो हाम्रो 6 लेनको बाटो पक्की पुलसम्म आउँछ। पक्की पुलसम्म आइसके पछाडि पक्की पुलबाट हामी झोलङ्गे पुल जोड्नु, झोलङ्गे पुलभन्दा पहिला चाहिँ रामानुजु घाट पनि छ। र जब पक्की पुलबाट झोलङ्गे पुलमा जानका निम्ति बिचमा एउटा नालाका कारणले त्यहाँ अवरोध थियो। अहिले करिब 1 करोडभन्दा बढी लगानीमा हामीले ठेक्का बन्दोबस्तीको काम गरिसकेका थियौँ। त्यो ठेक्का हुने बित्तिकै त्यो बाँधबाट सिधै झोलङ्गे पुल पुग्ने कुरा भयो। त्यस कारण झोलङ्गे पुलबाट हात्तीसारसम्म अब हामीले कालोपत्रे गर्नु बाँकी छ। त्यो कालोपत्रे गर्ने जुन बाटोलाई हामीले के भनेका छौँ त, झोलङ्गे पुलसम्म आइसकेपछि झोलङ्गे पुलबाट बागफाटासम्म पर्यटन मार्ग भनेका छौँ। त्यो पर्यटन मार्ग भनेको झोलङ्गे पुलबाट 100 मिटर तलसम्म ट्र्याक खोलिसक्यौँ, यसबाट कालोपत्रको कुरा जान्छौँ र 13 नम्बर वडामा चाहिँ कालोपत्र गर्नु बाँकी छ, ट्र्याक खोलिसकेको अवस्था छ। र 14 नम्बर, 15 नम्बर, 18 नम्बर, 15 नम्बर र 19 नम्बरमा पुग्छौँ पर्यटन मार्ग। 19 नम्बरमा, 18 नम्बरमा सकेर अनि 15 नम्बरमासम्म करिब करिब 50 मिटर बाटो 15 नम्बर क्षेत्रको पनि समेट्छ। त्यो चाहिँ कालोपत्रको काम सुरु भइसकेको छ हाम्रो बागफाटा क्षेत्रबाट। अब बागफाटा क्षेत्र पुगिसकेपछि बागफाटाबाट हामी रौटाला पुर्याउँछौँ। 2 नम्बर वडा, 19 र 2 नम्बर वडाबाट हामी हाइवेसम्म जान्छौँ। हाइवेसम्म हाम्रो ट्रेक खोलिसकेको छ। अब हाइवेबाट हाम्रो जो अघि मैले कुरा गरेँ रौटेला क्षेत्रको, रौटेलाबाट हाम्रो नहर छ नि माथिसम्मको, तेस्रो चरणको नहर छ, त्यहाँसम्म ट्रेक खोलिसकेको छ। भनेपछि केही पुरा सर्कल पुरा हुन्छ।
ठ्याक्कै एउटा सर्कल पुरा हुन्छ,
83 किलोमिटर बाटो त्यो क्लियर हुन्छ, त्यसले सबै ठाउँ जोड्छ। हामी यसरी गइरहेको सम्भव छ।
मेयर साहब, अन्तमा खास गरी चाहिँ अब भीमदत्तवासीलाई चाहिँ पर्यटन प्रवर्धन एकाकार गर्नका लागि के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
विगतमा जसरी हामीले कतिपय कामहरूको सहकार्य साझेदारीबाट गरेका छौँ, चाहे प्रचार प्रसारात्मक कामहरू पनि गऱ्यौँ र कतिपय ठाउँमा हामीले पूर्वाधार निर्माणमा गर्ने कुराहरू पनि गऱ्यौँ, विकासका साझेदारहरू होलान्, या सँगसँगै हाम्रा निजी क्षेत्रसँग पनि हामी गरिरहेका छौँ। र मैले के विनम्रतापूर्वक आग्रह गर्छु भने हामी एक्लैले, पालिकाले एक्लैले केही पनि होइन। पालिका भनेको समग्र रूपमा मैले व्याख्या गर्ने के विनम्र आग्रह गर्छु भने पालिकाको जनप्रतिनिधि या पालिकासँग रहेका कर्मचारी या यसको पूर्वाधार मात्र पालिका होइन, जबसम्म नगरपालिकाका सबै नगरवासीहरू यसमा सामेल हुँदैन। यो कुराका निम्ति सहकार्य गर्नका निम्ति, साझेदारी गर्नका निम्ति र साँच्चीकै यसको विकास गर्नका निम्ति एकपटक केही मेला महोत्सव गर्ने त्यसपछि हामी बस्ने होइन, एकपटक प्रचारको काम गर्ने त्यसपछि चुप्प बस्ने होइन, एकचोटि केही पूर्वाधार बनाइदिउँ त्यसपछि अरू पूर्वाधारको सम्भावना खोजी नगर्ने, त्यसको लागि अगाडि नबढ्ने भन्ने कुरा हुन सक्दैन। त्यसकारण सबै नगरवासीहरूलाई मैले विनम्रतापूर्वक आग्रह के गर्छु भने यहाँको समृद्धिको आधारहरूमध्ये प्रमुख आधार भनेको हाम्रो पर्यटन हो। यसको विकासका निम्ति आफूसँग जे जसो छ सहकार्य गरौँ, अगाडि बढौँ र भीमदत्त नगरपालिकाको पर्यटन प्रबन्धनमा सबैको योगदानका निम्ति आग्रह गर्छौँ।
व्यस्तताका बीच समय उपलब्ध गराउनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो समय भीमदत्त नगरपालिकाले पर्यटन क्षेत्रमा गरेका उपलब्धि, पर्यटन क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्नका साथै पर्यटन क्षेत्रमा खास गरी आर्थिक उपार्जन कसरी गरे भन्ने विषयमा चर्चा गऱ्यौँ। दर्शकवृन्द, तपाईँको कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए bhimduttadarpan@gmail.com मा पठाउन सक्नुहुनेछ। तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियालाई हामी सम्बन्धित निकायमा पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आजका लागि कार्यक्रम भीमदत्त दर्पण यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।